जल तथा मौसम विज्ञान विभागले आज रातिदेखि बुधबार बिहानसम्म वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। विभागले पोस्ट मनसुन सम्बन्धी विशेष मौसम बुलेटिन निकालेर पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको संयुक्त प्रभावका कारण आउँदो 2 दिन मौसम प्रभावित हुने जानकारी गराएको हो। विभागका अनुसार गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा अत्यधिक हिमपात र सबैजसो प्रदेशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा मध्यम खालको हिमपातको सम्भावना छ। अरब सागरमा बनेको प्रणालीको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँसहित बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा गराउने सम्भावना रहेको बुलेटिनमा भनिएको छ। विभागले सम्भावित वर्षा र हिमपातका कारण दैनिक जनजीवन, पर्वतारोहण, कृषि र पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने भन्दै सतर्कता अपनाउन सर्वसाधारण तथा सरोकारवाला निकायहरूलाई आग्रह गरेको छ। यसअघि पर्यटन विभागले हिमाली क्षेत्रमा पदयात्रा गर्दा विशेष सावधानी अपनाउन आग्रह गरिसकेको छ भने मौसमविदहरूले धान बाली काटेर खेतमा नछाड्न आग्रह गरेका छन्। मौसमविदहरूका अनुसार अरब सागरमा बनेको न्यून चापीय प्रणालीले देशको पश्चिमी क्षेत्रमा बढी प्रभाव पार्छ। सँगै यही बेला बंगालको खाडीमा पनि अर्को प्रणाली विकसित भइसकेको छ। मोन्था साइक्लोन नाम दिएको यो प्रणालीले नेपालको पूर्वी क्षेत्रमा बढी प्रभाव पार्नेछ। विभागले आधिकारिक रूपमा जानकारी गराइ नसकेको बंगालको खाडीमा विकसित प्रणालीले बुधबार वा बिहिबारदेखि शनिबारसम्म बढी प्रभाव देखाउने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। काठमाडौँ उपत्यकासम्म वर्षा गराउने सम्भावना रहेको यो प्रणालीले पूर्व मधेस र कोशी प्रदेशमा मुसलधारे वर्षा गराउने सम्भावना छ। पदयात्रा र धान भित्र्याउने किसानलाई असर पार्ने देखिए पनि वायु प्रदूषण कम गराउने, हिमालमा हिउँ पर्ने, जलस्रोतमा सहयोग पुग्ने र समग्रमा जमिनमा आर्द्रता कायम हुने भएकाले कृषि बालीमा फाइदा पुग्छ। मोन्था चक्रवातले पूर्वी भेगमा सबैभन्दा बढी असर गर्ने देखिएको मौसमविदले बताएका छन्। यसले अहिले भारतको पूर्वी तटलाई गम्भीर असर पारिरहेको छ। यो चक्रवात आइतबार चक्रवाती तुफानमा परिणत भएको थियो। मंगलबार भारतको आन्ध्र प्रदेशको काकीनाडा नजिकै आइपुग्ने अनुमान गरिएको छ। यो चक्रवात 90 देखि 100 किलोमिटर प्रति घण्टाको वेगमा रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसले भारतको आन्ध्र प्रदेश, ओडिसा, तमिलनाडु, तेलंगाना, केरला, छत्तीसगढ, पश्चिम बंगाल मात्र होइन, नेपालका कोशीदेखि गण्डकी प्रदेशसम्मै असर पुर्याउने देखिएको छ।